लक्ष्मी पूजाबाट प्रदर्शनमा आएको फिल्म पुर्ण बहादुरको सारङ्गि घरेलु बक्स अफिसमा इतिहास रच्ने बाटोमा छ। सो संख्यामा कीर्तिमान बनाइसकेको फिल्मले व्यापारमा नयाँ मानक सिर्जना गर्ने सम्भावना देखिएको छ। बिहान 5 बजेदेखि साँझ 11 बजेसम्म सो खुलाउँदा पनि देशभर टिकटको हाहाकार देखिन्छ। फिल्मको कथा र कलाकारको अभिनयले दर्शकलाई रुहाइरहेको छ। तर फिल्मले व्यावसायिक रूपमा सफलता हासिल गरिरहँदा यसको मूल कथा सन् 2020मा बजारमा आएको उपन्यास सङ्ग्रामपुरसँग मिलेको आरोप लागेको छ। यस उपन्यासका लेखक डाक्टर शिवशङ्कर बस्यालले फिल्म हेरिसकेपछि शनिबार साँझ फेसबुकमा लामो स्ट्याटस लेख्दै उपन्याससँग फिल्मको कथा मिलेको 9 बुँदे आधार प्रस्तुत गरेका छन्। उनले उल्लेख गरेका बुँदा हेर्दा उपन्याससँग फिल्मको मूल कथा मिलेको देखिन्छ। फिल्मका दुई मुख्य पात्र पुर्ण बहादुर र कमल जस्तै सङ्ग्रामपुरमा रूपमान र समीर, सङ्ग्रामपुरमा स्त्री बिछोडको प्रसङ्ग फिल्ममा पनि हुनु, उपन्यासको समीर जस्तै कमल पनि टप विद्यार्थी हुनु, समीरले जस्तै कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु, रूपमानकै जोर जबरजस्तीले समीर मेडिकल पढ्न गए जस्तै पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न जानु जस्ता फिल्मको कथाको मूल प्रसङ्गहरू उपन्याससँग मिलेको लेखक बस्यालको दावी छ। उनी लेख्छन्, यी बाहेक सूक्ष्म ढङ्गले सङ्ग्रामपुर उपन्यासको प्रभाव त्यहाँभित्र देख्न पाइन्छ। पूर्णबहादुरले नाचेको नाच, नाचको भाव, छोराको परिचयबाट चिनिने प्रसङ्ग, आफ्नो तिग्रामा बल्छ भन्ने दृश्यहरूमा पनि उपन्यासको छायाचित्रसँग उनले कथा मिल्नुलाई संयोग नभई नियोजित रहेको बताएका छन्। तर आफूले कुनै लोभ लालच र प्रपञ्चले यसो नभनेको उनको भनाइ छ। सरोज पौडेलको कथा तथा निर्देशनमा तयार भएको पूर्णबहादुरको सारङ्गीमा महेश दवाडी पटकथा तथा संवाद लेखन छ।